म नेपाली धनी मान्छेहरूलाई सोध्नेछु कि के म उनीहरूको लग्जुरियस घरहरूको हाउस टुर लिन सक्छु त? यस भिडियोमा म जानेवाला छु एउटा बिल्डिङ जस्तो देखिने घरदेखि लिएर सपनामा मात्रै देखिने महलहरू जस्तो घरहरूमा, किनकि यी घरहरू बाहिरबाट हेर्दा लग्जुरियस एन्ड बबाल देखिन्छ, तर म आज देखाउनेवाला छु कि भित्रबाट हेर्दा कस्तो छ त। सो हेरौँ है त, हामीलाई यो पहिलो घरभित्र इन्ट्री गर्न दिन्छन् कि नै त। उफ्रेर हेर्दा कोही पनि थिएन, त्यसैले मैले साइडमा रहेको बेललाई बजाएँ, घन्टी बजाएँ मैले। सो हेरौँ है त आउँछन् कि आउँदैनन्। अनि एकैछिनपछि एकजना आइहाल्नु भयो।
नमस्ते आन्टी, आरामै हुनुहुन्छ? हामी चाहिँ एउटा सामान्य ऱ्यान्डम मान्छेहरूसँग घरमा गएर सोधिरहेछौँ कि के तपाईँहरूले चाहिँ तपाईँहरूको घरको हाउस टुर दिनुहुन्छ? एकदम राम्रो लाग्यो तपाईँहरूको घर मलाई। हाउस टुर दिनुहुन्छ? यस्तो घर कस्तो छ भनेर देखाउन सक्नुहुन्छ?
नै, मैले भन्नुपर्छ। जसको घर हो नि, उहाँसँग कुरा गर्नु।
हजुर, तपाईँहरूको घर होइन?
पहिलो घरमा नै रिजेक्सन पाइसकेपछि म गएँ अर्को ठाउँमा
र म आएको छु धनगढीको वान अफ the best धनी टोलमा। तर यहाँहरूको घर हेर्न सक्नुहुन्छ, घरहरू एकदमै बबाल छ, लग्जरियस छ, तर यहाँको रोड भने अहिलेसम्म विकसित हुन सकेको छैन।
र त्यसपछि हामी गयौँ यो घरमा।
ओके, म चाहिँ अब यो घरमा हाउस टुर माग्नेवाला छु। सो हेरौँ है त, हाउस टुर दिन्छन् कि दिँदैनन् त।
र यताउता हेरेको बेल पनि थिएन, त्यसैले म डाइरेक्ट भित्र गएँ र सोध्न लागेँ।
घर एकदमै डिसेन्ट छ यार।
बाहिरबाट हेर्दा एकदमै दामी डिजाइनमा देखे पनि भित्रबाट एकदमै सिम्पल रहेछ।
हेलो, एक्सक्युज मी, घरमा कोही हुनुहुन्छ? घरमा कोही हुनुहुन्छ? हजुरको घर हो? हामी चाहिँ ऱ्यान्डम मान्छेहरूलाई सोधिरहेछौँ, हामीले तपाईँहरूको यो राम्रो घरको हाउस टुर लिन सक्छौँ?
यो भाडा दिएको छ, म भाडा दिएको छ, लक गरेर राख्नु आफ्नो।
ए, त्यसो भए भाडामा छ भनेपछि त क्यान्सल है त।
र यसरी नै हामी दुई तिनवटा घरमा गयौँ र घरको गेटमा बेल नभएको कारणले गर्दा हामीले कहीँ पनि छिर्न पाएनौँ।
हेलो,
अब यो घरमा जानेछौँ र सोध्नेछौँ कि can I get a house tour?
या त डोरेमोन जस्तो फिल आउँछ यार, डोरेमोन, डोरेमोन। यो चाहिँ ढोका हो जस्तो लागिरहेछ मलाई।
र यहाँ पनि गेटमा बेल नभएको कारणले गर्दा मैले यति धेरै बोलाएँ तर सुन्दै सुन्नु भएन।
हेलो, एक्सक्युज मी, घरमा कोही हुनुहुन्छ? हेलो, घरमा कोही हुनुहुन्छ? हेलो, घरमा को हुनुहुन्छ? हेलो।
र कुनै पनि घरबाट रेस्पोन्स नआएपछि हामी गयौँ यो बिल्डिङ जस्तो देखिने घरमा। र यहाँ हामी पुग्ने बित्तिकै गेट खुल्ला थियो, त्यसैले हामी भित्रै गयौँ। र भित्र छिर्ने बित्तिकै यहाँ एउटा सानो गार्डन र वालमा चप्काएको फ्लाइ गमलाहरूमा फुलहरू दामी देखिरहेको थियो।
हामी चाहिँ घरभित्र छिरिसक्यौँ। Hello, excuse me.
Hello, excuse me, घरमा को हुनुहुन्छ? र बोलाएपछि वेट गरेँ, एकछिनपछि बाजे आउनुभयो र मैले सम्झाइरहेको थिएँ मेरो माइक त बिग्रेको रहेछ।
म चाहिँ ऱ्यान्डम मान्छेहरूलाई के सोधिरहेको छु भने घरमा गएर के म तपाईँको घरको टुर लिन सक्छु?
ए हजुर, लिन सकिन्छ।
र हुन्छ भन्ने बित्तिकै म त भित्र जान रेडी भइहालेँ।
ओके, अब हामी भित्र जाँदैछौँ। मलाई चाहिँ घाम भएर पसिना आइसक्यो। अब हेरौँ भित्र एसी छ कि नै।
र भित्र छिर्ने बित्तिकै त्यहाँ एउटा दामी लिभिङ एरिया थियो जहाँ सोफामा बसेर मजाले मेरो भिडियो पनि हेर्न मिल्छ। र यो प्राइभेट रुम, यो गेस्ट रुम र यो बाथरुम।
यो चाहिँ तपाईँहरूको पर्सनल भइहाल्यो। हामी चाहिँ सबभन्दा फर्स्टमा हेर्छौँ गेस्ट रुम है त। यहाँको गेस्ट रुम कस्तो छ त?
र ग्राउन्ड फ्लोरको गेस्ट रुम र बाथरुम त्यति खासै राम्रो थिएन, त्यसैले हामी गयौँ सेकेन्ड फ्लोरमा। र यो फ्लोरमा दुईवटा रुम।
ए, यो चाहिँ अब बस्ने कोठा रुम, त्यत्तिकै यो चाहिँ सो हाम्रो यो हो किचन एन्ड त्यो गिजर होइन।
एउटा किचन, र बाथरुम एट्याच रहेछ र थर्ड एन्ड लास्ट फ्लोरमा चाहिँ दुईवटा रुम रहेछ, एउटा पूजा गर्ने रुम, एउटा गेस्ट रुम।
यो चाहिँ हाम्रो लग्जुरियस फिल दिइरहेको छ यसले, एकदमै रेस्टुरेन्टको होटेलमा आएर बस्यो जस्तो होइन। फर्म त फर्म नै छ होइन, एकदम बेस्ट छ है।
र साथमा बाथरुम पनि अट्याच रहेछ।
वाह यार, वासिङ मेसिन।
र यत्रो घरमा एउटा मात्र एसी थियो। र बाजेलाई धन्यवाद भन्दै हामी गयौँ यो आलिशान घरमा।
सो गाइज, अहिले चाहिँ हामी आइसक्यौँ यो आलिशान महल जस्तो देखिने घरमा। र बाहिरबाट हेर्ने बित्तिकै यो गेट पनि यति ठुलो छ र ऊ त्यहाँ कुनामा देख्न सक्नुहुन्छ एसी छ, एसी।
र मलाई यत्रो ठुलो घरमा कसरी बोलाम भइरहेको थियो र साइडमा हेरेको बेल पनि थिएन। अनि मैले
Hello, excuse me, excuse me, घरमा को हुनुहुन्छ? हेलो, घरमा को हुनुहुन्छ? हेलो। धेरै नै चिच्याए जस्तो छ त म त यार।
र आधा घन्टासम्म बोलाउँदा पनि यो घरको मान्छे बाहिरै निक्लिएन।
झ्याउ लाग्यो यार मलाई त। एकचोटि लास्ट बोलाउँ। हेलो, घरमा को हुनुहुन्छ? एक्सक्युज मी, घरमा को हुनुहुन्छ? कस्तो गडबड त यार।
यो घरको मान्छेलाई बोलाउँदा त सुनेनन्, तर एकजना भाइलाई मैले भेटेर चाहिँ मलाई चिन्छौ भनेको त।
ए, अनि तिमीले मलाई चिनेछौ? बिग फ्यान भन्दैनौ? Thank you भाइ।
सागर रोटी दाइलाई सब्सक्राइब गरिदिनु।
र यो घरमा चाहिँ हामीले हाउस टुर पाउन सकेनौँ, त्यसैले गयौँ हामी यो महल जस्तो देखिने लग्जुरियस घरमा, जहाँ चाहिँ रुखहरू छन्, गाडीहरू छन् र एउटा गेट पनि छ जुन मभन्दा धेरै नै ठुलो छ। र यो घरको गेट पहिलेदेखि नै खुल्ला थियो, त्यसैले मैले टाढैबाट बोलाइरहेको थिएँ।
Hello, excuse me.
तर कसैले पनि सुनेनन्।
बस्दिएँ यार।
र त्यसपछि म डराई डराई भए पनि गएँ र बोलाउन थालेँ।
एक्सक्युज मी, हेलो, घरमा को हुनुहुन्छ? एक्सक्युज मी, घरमा को हुनुहुन्छ?
र एकछिनमा एकजना आउनुभयो र मैले उनलाई सोधेँ।
ऱ्यान्डम मान्छेको घरमा गइरहेछौँ र अनि तिनीहरूको राम्रो राम्रो घरहरूको बारेमा सोध्दैछौँ कि तपाईँहरू घरको हाउस टुर लिन सक्छौँ हामी, त्यो सोधिरहेछौँ कि। सो तपाईँले आफ्नो घरको हाउस टुर दिन सक्नुहुन्छ हामीलाई?
अहिले यस्तो साँझतिर आयो भने हुँदैन? खाना खाएको छैन, खाना खाने टाइम भइगयो।
हजुर।
त फेरि
हामी त्यसमा साँझतिर आउँछौँ है त, पक्का साँझतिर दिनुहुन्छ हाउस टुर?
अँ, भनिदिनु।
ल धन्यवाद है त हजुरलाई। ल
आन्टीले चाहिँ साँझतिर आउनु भन्नुभयो, तर यस भिडियोमा म त्यो क्लिप अहिले नै देखाउँछु, किनकि लास्टमा मैले तपाईँहरूको लागि एउटा बब्बाल गरेर राखेको छु, जुन घरलाई देखेर तपाईँको होस नै उड्छ र तपाईँ पनि सेटिस्फाई हुनुहुन्छ।
त्यसो भए हाउस टुर दिनुहुन्न, भित्रको चाहिँ दिनुहुन्न? एउटा रुमको टुर दिनु न त, एउटा रुमको मात्र।
यो मन्दिर
मन्दिरको त्यो ठुलो मन्दिर छ
हजुर।
ठुलो मन्दिर छ हनुमानजीको।
हो, ल thank you so much. ल हामी मन्दिरको टुर लिन्छौँ है त। ल जुत्ता उतारिहाल्छु म। ल
र त्यसपछि हामी मन्दिर कोठामा गयौँ र त्यहाँ गइसकेपछि आन्टीले हामीलाई अफिस रुम,
हाम्रो चाहिँ यो लिभिङ रुम हो। ओके, यो चाहिँ लिभिङ रुम रहेछ। यहाँ आएर यत्तिकै पाहुनाहरू आएर बस्ने रुम रहेछ। सक्नुहुन्छ यहाँ आएर पूजाहरू पनि गर्न सक्नुहुन्छ, आफ्नो प्रार्थना पनि गर्न सक्नुहुन्छ। एकदमै रमाइलो वातावरण छ, एकदमै खुसी लाग्यो मलाई यहाँ आएर। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।
र आफ्नो ठुलो लिभिङ हल पनि देखाउनु भयो।
ओ my God, यो पनि लिभिङ रुम होइन, ठुलो होला। ओ my God.
र यहाँको स्टेयर्स र यहाँको ठुलो लिभिङ रुम देखेर म त छक्कै परेँ।
ल thank you so much aunty.
र अब चाहिँ हामी आयौँ यो दामी घरमा, जुन मलाई पर्सनल्ली मन परेको थियो।
Excuse me, hello.
र गेटबाट बोलाउँदा फेरि कसैले पनि सुन्नु भएन, त्यसैले म भित्रै गएर बोलाउन थालेँ।
एक्सक्युज मी, घरमा को हुनुहुन्छ? हजुर हजुर, बोलाइदिनु बोलाइदिनु।
र घरको मेन मान्छेले बोलाइदिन्छु भन्नुभएको थियो र त्यसपछि हामी एकछिन वेट गऱ्यौँ।
बाहिरबाट हेर्दा दामी छ, भित्रबाट हेर्दा कस्तो छ थाहा छैन है। हेलो, एक्सक्युज मी, बाहिर आउनु न। सर नमस्ते। हामी चाहिँ ऱ्यान्डम मान्छेहरूको घरमा गइरहेछौँ र एकदम राम्रो राम्रो घरहरू चुज गरिरहेछौँ। एकदम लग्जरियस हेर्ने, बाहिरबाट एकदम दामी देखिरहेको थियो, त्यही भएर चाहिँ सोधिरहेको छु। ऱ्यान्डम नै त्यस्तो त्यस्तो नडराउनु, ऱ्यान्डम मान्छेहरूको घरमा गइरहेछौँ कि राम्रो राम्रो लग्जरियस घरमा गइरहेछौँ, सोधिरहेछौँ कि can I get a house tour, can I get a house tour? के तपाईँले मलाई आफ्नो घरको हाउस टुर दिन सक्नुहुन्छ? हो, हुन्छ
हुन्छ हुन्छ अरे।
त्यो घर कस्तो छ भित्र बाहिरबाट पुरै हामीले चाहिँ भिडियो बनाउँछौँ कि अडियन्सहरूलाई देखाउने हो क्या।
देखाउँ त।
हुन्छ साँच्चै?
र हुन्छ भन्ने बित्तिकै हामी भित्र जान तयार भइहाल्यौँ।
भित्र जानुभन्दा पहिला जुत्ता खोल्न जरुरी छ।
र भित्र छिर्ने बित्तिकै हामी पुग्यौँ किचन र लिभिङ एरियामा।
यो चाहिँ लिभिङ रुम हो। अब चाहिँ हामी यहाँ भित्र जानेवाला छौँ। वाउ, दामी रहेछ त्यो भित्र त। यो चाहिँ हजुर, यो चाहिँ किचन एरिया होइन, एन्ड त्यो चाहिँ सामानहरू राख्ने ठाउँ, अनि यो चाहिँ डाइनिङ टेबल भइहाल्यो।
र साथै एउटा रुम र बाथरुम पनि अट्याच थियो। र त्यसपछि हामी सेकेन्ड फ्लोरमा गयौँ र यो फ्लोरमा लिभिङ एरिया र रुम छुट्टै डेकोरेट भएको रहेछ।
यो चाहिँ हाम्रो सोफा सेटहरू होइन बस्ने।
र यो फ्लोरको रुम
चाहिँ एकदम सिम्पल छ, राम्रो छ, क्लिन छ रुम चाहिँ एकदमै।
र किचन पनि हेर्न सक्नुहुन्छ।
किचनको भित्र जाने बित्तिकै यस्तो लग्जरियस फिल दिन्छ। आमामामामा।
र यहाँको किचन मात्र दामी होइन, यहाँको हरेक ठाउँमा सीसीटीभी क्यामेरा फिट गरेको छ।
हामी चाहिँ यतिकै ऱ्यान्डमली आइरहेको थियौँ र हामीले चाहिँ जर्नलिस्ट दाईलाई भेटेको छौँ। सो हाम्रो यो घर चाहिँ हाम्रो जर्नलिस्ट दाईको घर रहेछ होइन। सो त्यसैले चाहिँ यो घरमा चाहिँ लगानी कति लाग्यो भनेर सोद्धाखेरि चाहिँ दाईले चाहिँ लगभग समथिङ लगभग 1 करोड चाहिँ भेट्यो भेट्यो भन्ने टाइपको कुरा गर्नुभएको छ। So thank you so much तपाईँलाई चाहिँ, तपाईँले दिनुभयो।
Thank you thank you यार। मलाई चाहिँ नदेखाऊ है फेरि साथी हो।
ल ठिक छ, केही छ, के फरक पर्दैन।
ठिक छ, त्यो पनि राखिदिनु नि, नदेखाऊ भनेर। मलाई त्यो माइनस भयो नि त होइन।
र रमाइलो कुराकानीपछि मैले एउटा कुरा थाहा पाएँ, यो ऐनामा हेरेपछि मेरो वास्तुदोष जान्छ अरे।
यो ऐनामा हेरे पनि सो मैले हेरेँ, अब जे पनि मलाई दोष लागेको छ त्यो सब जान्छ।
र यो घरको हाउस टुर सकिसकेपछि म गएँ अर्को बब्बाल घरमा।
ओके, अब हामी आइसक्यौँ यो दामी घरमा। यो घरमा चाहिँ हामीलाई हेरौँ हाउस टुर दिन्छन् कि दिन्नन्। सबैभन्दा सुरुमा चाहिँ हामी गेटमा जाउँ। गेट उहाँ छ यार।
अनि त्यसपछि म गेटमा गएँ र बेल बजाउन थालेँ।
सो बोलाम है त, सुन्छन् कि सुन्नन्। ओइ घन्टी रहेछ त यहाँ। 1 2 3।
घन्टी त बजाएँ तर मान्छे भने अहिलेसम्म आएको छैन। र त्यति बेलासम्म मैले आफ्नो निन्जा टेक्निक युज गरेर बसिरहेको थिएँ।
बस्ने कि निन्जा टेक्निक। डिङ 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 डिङ।
र यति बेलासम्म पनि आएनन्, त्यसैले मैले फेरि अर्को बेल बजाएँ।
One more try.
र बेल बजाउँदा पनि सुनेनन्, त्यसैले मैले बोलाउन थालेँ।
एक्सक्युज मी, घरमा कोही हुनुहुन्छ? हेलो।
र अब घरमा कोही पनि छैनन् भनेर हामी जान लागेको, त्यति बेला नै
एक्सक्युज मी, तपाईँ घरको ओनर हो? हामी चाहिँ ऱ्यान्डम मान्छेहरूको घरमा गइरहेछौँ र राम्रो राम्रो घर, जसको राम्रो राम्रो घर छ नि त्यहाँ गएर चाहिँ हामी हाउस टुर मागिरहेछौँ कि तपाईँले हामीलाई तपाईँको घरको हाउस टुर दिन सक्नुहुन्छ? रिच चाहिँ नभए पनि ब्युटिफुल भित्रको दिन सक्नुहुन्न?
बरु बाहिरको लिनु नि त।
किन?
म्यामले भित्रको नदिने भन्नुभयो, तर हामी बाहिरको हेरेर जान्छौँ। र भित्र छिर्ने बित्तिकै मलाई लागिरहेको थियो कि म पार्कमा आएको छु। र साथै तपाईँले यहाँ छुट्टै करेसाबारी देख्न सक्नुहुन्छ, गाडी पार्क गर्ने ठाउँ।
अनि यो चाहिँ के हो? यो
बास्केटबल हो त्यो निस्केछ।
र खेल्नको लागि बास्केटबल कोर्ट पनि थियो। र अनि त्यसपछि तपाईँले बाहिरको सिटिङ एरिया पनि देख्न सक्नुहुन्छ।
सो यो चाहिँ हाम्रो बाल्कनी है,
सबै दामी डेकोरेसन छ। अनि त्यसपछि गयौँ हामी हाम्रो अन्तिम घरमा, जुन बाहिरबाट हेर्दा बब्बाल देखिन्छ, तर हेरौँ है त यहाँभित्र हामीलाई एन्ट्री गर्न दिन्छन् कि दिँदैनन्।
Excuse me.
र यहाँ चाहिँ एकजना बाहिर बस्नु भएको थियो र मैले बोलाएको सुन्ने बित्तिकै आइहाल्नु भयो। अनि मैले यो घरको ओनरलाई बोलाइदिनु न भने र केही समय वेट गरेपछि आइहाल्नु भयो। र हामीले भिडियो चाहिँ प्राइभेसीको कारणले लुकाएर बनायौँ।
सुन्नु न, हामी चाहिँ ऱ्यान्डम मान्छेहरूको घरमा गएर होइन, जस्तै कि राम्रो राम्रो जुन जुन घरहरू हेर्दाखेरि राम्रो छ होइन, डेकोरेसनमा राम्रो छ, सुन्दर देखिन्छ नि, त्यस्तो घरहरूमा ऱ्यान्डम घरहरूमा गइरहेछौँ र सोधिरहेछौँ कि can I get a house tour, मतलब तपाईँले चाहिँ हामीलाई चाहिँ तपाईँको घरको हाउस टुर दिनुहुन्छ भनेको, मतलब देखाउनुहुन्छ घर कस्तो छ भनेर देखाउनुहुन्छ।
यो के बारेमा हो यो?
यो चाहिँ हाम्रो युट्युबमा भिडियो हाल्छौँ हामीले होइन, हामी चाहिँ युट्युबरहरू हो। सो हामीले चाहिँ घरहरू कसको कसको धनगढीमा चाहिँ कस्तो कस्तो राम्रो राम्रो घरहरू छ भनेर चाहिँ त्यही हेरिरहेछौँ कि भिडियोहरू बनाइरहेछौँ कि। त्यही भएर चाहिँ तपाईँहरूको यो दुइटा घरसँग एउटै हो, दुइटा घर त्यो एकदम राम्रो लाग्यो कि, त्यही भएर दुइटा घर चाहिँ हामीले बेसमा राखेको छौँ, टपमा राखेको छौँ। त्यही भएर चाहिँ हामीले घर हेर्न सक्छौँ कि सक्दैनौँ तपाईँको घर?
सक्छौँ, के छ?
भित्रबाट पनि सक्छौँ?
अँ, मजाले।
वाह, त्यसो भए हामीले भिडियोमा चाहिँ भित्रबाट पनि घर हेर्न पायौँ। त्यसमा तपाईँहरूलाई केही आपत्ति त छैन?
छैन छैन, टोक्दैन।
कुकुरले टोक्छ?
ओ my God, मलाई त विश्वासै लागिरहेको छैन कि मैले यो घरको हाउस टुर पाइरहेको छु।
यस्तो राम्रो घर बनाउनु भएको छ, यो घर बनाउन लगानी कति लाग्यो होला लगभग?
3 जस्तो लाग्यो होला।
3 करोड।
अँ,
ओ my God.
र गेटबाट छिर्ने बित्तिकै तपाईँले यहाँ दामी गार्डन पनि देख्न सक्नुहुन्छ।
यो मेरो पुरानो घर हो बाबु होइन, 15 वर्ष हामी यहाँ बसेका हो।
घर यो पुरानो घर हो, 15 वर्ष यहाँ बस्नुभयो।
हाम्रो होटल जलसा हाम्रो हो त्यो।
हजुरको होटल जल्छ? हामीले त्यहाँ पनि भिडियो बनाइसकेका छौँ।
ए हो, होटल जलसा हाम्रो हो त्यो।
हजुर।
र त्यसैले त यत्रो घर बनाउन सफल हुनुभएको छ। र यहाँ त 3-4वटा प्रजातिको डगहरू पनि पाल्नु भएको रहेछ।
सो हाम्रो एकदमै रेयर प्रजातिको डग छ है, हाम्रो आन्टीको फेभरेट अरे मुटुको टुक्रा।
मेरो एकदम मुटुको टुक्रै एकदमै रिसाउँछ, एकदमै रिसाउँछ।
मैले त आन्टीलाई छुन पनि हुन्न, रिसाइहाल्छ अरे क्या, लाइक।
र साथै यस घरमा एउटा दामी लग्जरियस ब्ल्याक कार पनि थियो, जुन थार जस्तै देखिरहेको थियो।
सो ओके, अब चाहिँ यहाँ हाम्रो आन्टीले चाहिँ हाउस टुर दिन्छु भन्नुभएको छ। बाहिर जति बाहिर जति राम्रो छ त्यति भित्र अझै राम्रो छ भन्ने मेरो एक्सपेक्टेसन छ। सो हेरौँ कस्तो छ है त।
र भित्र जानभन्दा अगाडि सुज खोल्छु भनेको मेरो सुजको त धज्जिया फाट भइसकेको रहेछ। र भित्र छिर्ने बित्तिकै तपाईँले यहाँ ठुलो लिभिङ हल देख्न सक्नुहुन्छ।
भित्र त झनै लग्जरियस रहेछ बाहिरभन्दा पनि है, हेर्न सक्नुहुन्छ।
र साथै तपाईँले यहाँको पूजा कोठा, गेस्ट रुम,
यहाँ आउने गेस्टहरूलाई चाहिँ लाग्छ होला स्वर्गमा छु।
यहाँको बाथरुम र किचनमा जानभन्दा अगाडि मसँग यस्तो भयो। आज धन्नै मेरो काम तमाम हुनेवाला थियो। र यहाँको किचनमा तपाईँले बिग फ्रिज, इलेक्ट्रिक चुलो, ओभन, डाइनिङ टेबल र डेकोरेट गर्न राखेका भाँडाहरू देख्नुभयो। र त्यसपछि हामी गयौँ यो मिटिङ हलमा।
घरभित्रको लग्जरियस मिटिङ हल हेरौँ है त कस्तो छ। ओके, यहाँ चाहिँ टिकटक पनि बनाउनुहुन्छ तपाईँले?
र यो मिटिङ हल एउटा मुभीको सेट जस्तै देखिरहेको थियो।
लग्जरियस सोफाहरू हेर्न सक्नुहुन्छ यहाँदेखि पुरा।
र मैले आन्टीलाई सोधेँ यो सोफामा बस्यो भने लगभग कतिजना अटाउँछन् भनेको त
15-20 जना जस्तो अटाउँछ।
र यहाँको कलेक्सनको डेकोरेसन पनि देख्न सक्नुहुन्छ। र त्यसपछि हामी सेकेन्ड फ्लोरमा जान लाग्यौँ। र त्यहाँ जानभन्दा अगाडि मैले एउटा म्याजिकल चेयर देखेँ।
यस्तो गर्ने हो भने भूत आयो भन्छन् अटोमेटिकली है। राति राति यत्तिकै छोडिदियो भने त अनि।
र त्यसपछि गयौँ हामी सेकेन्ड फ्लोरमा र त्यहाँ एउटा लिभिङ रुम, दुईटा मास्टर बेडरुम र एउटा गेस्ट रुम पनि थियो।
ओके, अब हामी जानेवाला छौँ लग्जरियस हाउसको लग्जरियस मास्टर बेडरुममा। Let's go.
र यो रुम त मलाई 5 स्टार होटलको रुम जस्तै लागिरहेको थियो।
वाह, यो चाहिँ तपाईँको रुम हो?
र यो फ्लोरमा दुईटा मास्टर बेडरुम छ, एउटा यो, एउटा चाहिँ अर्को, र दुईवटै सिमिलर छन्, तर यो वाला चाहिँ धेरै नै डेकोरेटेड छ। र यो घरको हरेक रुममा एसी पनि जोडिएको थियो।
सो अब हामी जानेवाला छौँ यो घरको सबैभन्दा ठुलो बाथरुममा है त। हेरौँ है त कति ठुलो छ र कस्तो छ।
र यहाँको बाथरुम पनि लग्जरियस नै रहेछ।
यो चाहिँ यति ठुलो बाथरुम छ, यहाँ चाहिँ इजिली मजाले नुहाए पनि हुन्छ, दुई तिनजना अटाएर अटाउँछन् होला नुहाउने बेला, तर फरक पर्दैन, नुहाउने भनेको एक्लै हो।
र त्यसपछि हाम्रो हाउस टुर यहीँ सिद्धियो।
ओके, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होला कमेन्ट गर्नु होला। र त्योभन्दा अगाडि चाहिँ आन्टीले मलाई घर आफ्नो फ्रीमा दिनुहुन्छ कि नै म सोध्छु है त। तपाईँले मलाई आफ्नो घर फ्रीमा दिनुहुन्छ?
दिन्छु।
ओके, त्यसो भए तपाईँहरूले मलाई यो घर फ्रीमा दिलाउन चाहनुहुन्छ भने मलाई सब्सक्राइब गर्नु होला। सब्सक्राइब।